प्रसाद सर, यो भर्खरै आइपुगेको यो सामान।
हजुर हजुर, नमस्कार। यो अहिले चाहिँ आज
ल यसरी चाहिँ नै यहाँ सेनाको जेसिबी पनि यति बेला घट्टे खोलादेखि फर्किँदै गरेको अवस्था छ साथीहरू। ल प्रसाद त आहा ल
शङ्का के को छ भने हर्क साम्पाङले यहाँ पुल खोलेर अनि रोड पनि छिटो भयो भन्ने हामीलाई यो तर्क आएछ।
ल सशस्त्र प्रहरी बलको यो क्याम्पको ठिक अगाडिपट्टि यति बेला हामी आइपुगेका छौँ। र दर्शकवृन्द, विशेष गरेर आज चाहिँ नै दार्चुलाको पुलको सामग्री पनि आज दुम्लिङमा गाडी आएको साथसाथै यति बेला त्यो सामान पनि आइपुगेको छ साथीहरू। तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। यो चाहिँ कसको सामान हो? यो हाम्रै हो।
श्रमदाताहरूको
ल साथीहरू, यति बेला यहाँनिर यसरी चाहिँ नि सामानहरू आइपुगेको छ भनेदेखि यति बेला हाम्रा दार्चुला पुलका प्रमुख जिम्मेवारमा चाहिँ नि रहनुभएका हाम्रा प्रसादजीलाई हामी अगाडि देख्दैछौँ भनेदेखि प्रसाद सर, यो भर्खरै आइपुगेको यो सामान।
हजुर हजुर, नमस्कार। यो अहिले चाहिँ आज ऐतिहासिक दिन, अब दुम्लिङ चाहिँ गाडी आइपुगेको दिन, नेपाली सेनाले ट्र्याक खोलेर चाहिँ दुम्लिङ आइपुगेको दिनै हाम्रो पनि रङथालबाट चाहिँ नेपाली सेनालाई मैले अनुरोध गरेको थिएँ।
हजुर हजुर हजुर
हाम्रो अहिले वर्षा लाग्यो अलि होइन, टाढो भिरको बाटो भएर चाहिँ सिमेन्ट पनि त्यहाँ ल्याइदिनुको लागि रिक्वेस्ट गरेको थिएँ।
हजुर हजुर हजुर
नेपाली सेनाको ट्र्याक्टरमै नै उहाँले पनि सिमेन्ट ल्याइदिनु भयो, उहाँलाई एकदमै हार्दिक धन्यवाद। र हाम्रो रासन पनि गाडीमै आज चाहिँ आइपुगेछ, नभए बोकेर त कहाँबाट बोकेर ल्याउनु पर्ने, आज चाहिँ गाडीमै खलङ्गाबाट दुम्लिङमा आज बाटो खोल्ने भनेर 2-3 दिन पहिला नै हामीले चुप गरेका थियौँ।
ए रासन पनि हजुर हजुर
त्यो भएर चाहिँ रासन पनि गाडीमा आइपुगिसकेको छ। आज श्रम क्याम्प त अझै यहाँदेखि 1 घन्टा लाग्छ माथि, तर यहाँबाट चाहिँ बोक्नु अझै नजिक, पहिला त 4 घन्टा लाग्थ्यो, अहिले चाहिँ 1 घन्टाको बाटोमा आइसक्यो।
हजुर नजिक
अब यहाँबाट फेरि माथि लानु पऱ्यो, 1 घन्टाको बाटो सिमेन्ट बोकेर लानुपर्छ।
हजुर हजुर। यो सामान चाहिँ अहिले आर्मीकै गाडीले चाहिँ नि सहयोग गरिदिनु भएको यो ल्याएर।
आर्मीको त ट्र्याक्टर थियो, त्यो ट्र्याक्टर गाडीमा चाहिँ सहयोगमा आएको थिएँ र अझै पनि लिनु गएको छ। फेरि आज 2 ट्र्याक्टर सामान चाहिँ नेपाली सेनाको ट्र्याक्टरमा कर्नल कर साहबलाई पनि मैले भनेको छु, अहिले पनि फेरि पनि उहाँले ट्र्याक्टर पठाइदिनु भएको छ।
हजुर हजुर हजुर
र नेपाली सेनाको सम्पूर्ण अफसर साहब, जेएसओ साहबहरू होइन र सोल्जर्स भाइहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु श्रमपिता हर्क साम्पाङजीको तर्फबाट र सम्पूर्ण हामी अगुवा श्रमदाताको तर्फबाट र दुम्लिङमा जति पनि हामी श्रमदान गरेको श्रमदाताको तर्फबाट र सारा श्रमदाता तर्फबाट नेपाली सेनालाई चाहिँ म आज हार्दिक सलाम तपाईँको मेराज मिडिया मार्फत चाहिँ म दिन चाहन्छु सर।
हजुर। आज दुम्लिङवासीहरूको खुसी कतिको थियो? यहाँ कस्तो थियो?
दुम्लिङमा कहाँ यहाँनिर फुलको माला नेपाली सेनालाई बाजागाजासँग चाहिँ welcome गर्यो।
यहाँ चाहिँ कस्तो थियो माहौल? बाजागाजासहित थियो क्या?
लोवर दुम्लिङमा फुलको मालासँग स्वागत गरे नेपाली सेनालाई होइन।
हजुर हजुर
अनि नेपाली सेना भन्ने नेपालको गौरव हो होइन, नेपालको गहना हो होइन। त्यो भएर यहाँ पनि पब्लिकहरूले चाहिँ अप्पर दुम्लिङ र बिच गाउँले चाहिँ बाजागाजासँग स्वागत गरे, अहिले अगाडि जानुभएको छ।
हजुर हजुर
र thank you so much भन्न चाहन्छु सम्पूर्ण नेपाली सेनाको टिमलाई।
हजुर।
त्यो छ सर।
हस्, धेरै धेरै धन्यवाद। ल दर्शकवृन्द, यति बेला नेपाली सेनाको गाडीले चाहिँ नि दार्चुलाको पुलको सामानहरू ल्याउने क्रममा छ भनेदेखि यति बेला यहाँ चाहिँ सिमेन्ट ल्याइदिइसकेको अवस्था छ। हेर्नुहोस् है ल, यही सिमेन्ट चाहिँ राङथलदेखि यहाँ ल्याउनको लागि बोराको कति लाग्छ?
रङखालदेखि एउटा खच्चडमै 500 लाग्छ एउटा बोरा पनि खच्चडमा चाहिँ मान्छेलाई 4 घन्टा
हजुर 500 लाग्छ एउटा बराबर होइन। तर अहिले चाहिँ साथीहरू मान्छेलाई 4 घन्टा लाग्छ भनेदेखि अहिले चाहिँ नेपाल सेनाले चाहिँ नि यति बेला सित्तैमा अथवा निःशुल्क सहयोगार्थको हिसाबमा चाहिँ नि श्रमदान जस्तै होइन, उहाँहरूले चाहिँ नि यति बेला ल्याइदिनु भएको छ यहाँनिर साथीहरूले।
लिएर आउनु।
हेर्नुहोस् है, यो सिमेन्ट तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, धेरै नै सिमेन्ट छ यहाँनिर है। अहिले भर्खरै मात्रै यो सिमेन्ट नेपाली सेनाको गाडीले चाहिँ यति बेला यहाँ ल्याउन सफल हुनुभएको छ भनेदेखि हाम्रा आज अरू झोलुङ्गे पुलका सामानहरू अझै पनि आउन बाँकी छ, अझै पनि ती सामानहरू ल्याइदिइसक्ने भन्ने खालको कुरा पनि छ। केही दिन अगाडि मात्रै हाम्रा प्रसाद सरले चाहिँ नि आर्मी ब्यारेकमै गएर चाहिँ नि अनुरोध पनि गर्नुभएको थियो उहाँले, ताकि हाम्रा पुलका सामानहरू छन् ती सामानहरू चाहिँ जति सक्दो छिटो यहाँ ल्याउन सके चाहिँ हामीले यो पुललाई चाहिँ छिटो बनाउन सक्थ्यौँ होइन, कम खर्चमा बनाउन सक्थ्यौँ भन्ने खालको उहाँले आग्रह गर्नुभएको थियो, त्यसको लागि चाहिँ यो बाटो छिटो बनाइदिनु पर्यो भन्ने खालको आग्रह उहाँले गर्दै गर्दाखेरि पक्कै पनि त्यो उहाँको भनाइ अथवा उहाँको त्यो अनुरोध सुनवाई भएको छ भन्ने मलाई लाग्छ साथीहरू। र दार्चुलाको झोलुङ्गे पुल निर्माणको लागि आवश्यक के के हुन् ती चिजहरू पनि यहाँ आइपुगेको छ र श्रमदाताहरूको लागि खानाको लागि चाहिँ नि चामल आएको छ। यो चामल मेगा भन्ने चामल ब्रान्डको चाहिँ यति बेला आएको छ। यहाँनिर यो तरकारीहरू छन्, यहाँनिर चाहिँ टमाटरहरू छन्, तेलहरू छन्, अनि प्याज, अनि यो झोला पनि छ। यो झोलाभित्र मासु छ कि के छ? केही छैन होला। ए श्रमदाताको हो। ल नयाँ श्रमदाता पनि आउनु भएको छ। कहाँ हुनुहुन्छ उहाँ चाहिँ? खोइ देख्दिनँ त। ए तपाईँ हो? है टेरिका। लु हजुरको शुभ नाम चाहिँ?
मेरो सुनिल कुमार लिम्बू, सुन्दर हरैचा 10, मोरङ।
होइन तपाईँ एक्लै आउनुभयो?
एक्लै।
होइन तपाईँले एक्लै आउने यहाँ कसरी यो हुन्छ नि यो?
एउटा मान्छेको चाहना, आफूले सोचे यो ठाउँमा जाउँ यसो गरौँ भन्ने केही चाहना भएकोले गर्दाखेरि चाहिँ म चाहिँ एक्लै भए पनि आएँ र म साह्रै भाग्यमानी पनि रहेछु, किनभने आजै यही ठाउँमा बाटो उद्घाटन भएर गाडी पहिलोचोटि आएको
हजुर हजुर, किन हजुर
गाडी चढेरै पुग्ने होइन श्रमदाता।
फर्स्ट गाडी चढेर आउने श्रमदातामा मै परेछु,
पहिलो श्रमदाता तपाईँ पर्नुभयो?
मै परेछु।
ओहो, यो हिसाबले पनि तपाईँ आज भाग्यमानी हो।
भनेपछि म भाग्यमानी रहेछु। म ठिक्क टाइममा हिँडेछु, आएको छ, आउनु भएको छ, उहाँहरू आउनुभयो, कति दुःख गरेर आउनुभएको थियो भने आज म चाहिँ उहाँले चाहिँ हिँडेर खुट्टा दुखाएर आउनुभयो भने म चाहिँ बसेर गाडीमा बसी बसी खुट्टा दुखेर चाहिँ आइपुगेँ यहाँ आज।
आउँदा त यहाँ सयौँ श्रमदाताहरू आए, तर खुट्टाले हिँडेर आए, के के गरेर आए। आज
भनेपछि म भाग्यमानी रहेछु नि त, सबैभन्दा ठुलो भाग्यमानी परेछ।
संसारकै आज तपाईँको एउटा त्यस्तो भाग्यमानी तपाईँ आज पर्नुभयो
श्रमदातामा चाहिँ म परेछु भाग्यमानी सबैभन्दा।
है। ओहो, आज कति दिनको यात्रा हो तपाईँको यो?
म बुधबार भने चाहिँ आज शनिबार 4 दिन भयो।
4 दिन भयो।
हजुर,
4 दिनको यात्रा पछाडि तपाईँ आज
यहाँ आइपुग्यो, गन्तव्य पुगेछु।
गन्तव्यमा आइपुग्नु भयो।
हजुर,
तर अझै पनि होला नि त केही घन्टा त।
अब त छन्, अब गएर बसिन्छ भने त्यहाँदेखि घन्टा त त्यहाँ हुन्छ, अब आइसकेपछि त त्यो दिन बित्दै जान्छ, घन्टा बित्छ, महिना बित्छ, त्यो बित्दै जान्छ।
हजुर हजुर,
अब त्यस्तै हो, सबै एक मुष्ट त सबै मिल्दैन कि हुँदैन होइन, बिस्तारै बिस्तारै अब घन्टा बितेपछि महिना बित्छ, दिन बित्छ, त्यस्तै गर्दा बिताउँदै जानुपर्छ।
हुँदैन हुँदैन है।
अब सुन्दर हरैचा 10।
सुन्दर हरैचा 10बाट चाहिँ आज सुनिल कुमार लिम्बू दार्चुलाको पुल निर्माणको लागि चाहिँ श्रमदान गर्न आउनुभएको छ। त्यो पनि आज चाहिँ म श्रमदाताकै मध्ये चाहिँ सबैभन्दा भाग्यमानी श्रमदाता म हुँ भनेर उहाँले दाबी गरिराख्नु भएको छ। किन भन्दाखेरि उहाँले बताइसक्नु भएको छ, आज पहिलोचोटि चाहिँ नि दुम्लिङमा चाहिँ गाडी आइपुगेको छ साथी। त्यही गाडीमा चाहिँ आज म चाहिँ चढेर आउन पाएको छु। त्यो हिसाबले पनि पहिलो श्रमदाता, त्यस्तो श्रमदाता म भाग्यमानी श्रमदाता हो भन्ने खालको कुरा गरिराख्नु भएको छ होइन। यता ज्ञानु दाजु, इम्बुङ दाजु पनि हुनुहुन्छ होइन। लाल सलाम छ है। गाडी आइपुग्यो आज।
गाडी आइपुग्यो। जस तुमलिङवासी खुसी छन्, उनीहरूको खुसी नै हामीलाई पनि खुसी लाग्छ।
हजुर
जस यो खुसीकै दिन हो आज।
हजुर
हाम्रो त्यो गाडीले हाम्रो सामानहरू पनि ल्याइदियो, सिमेन्ट ल्याइदियो। धेरै नेपाली सेनालाई पनि नेपाली सेनालाई पनि धेरै धेरै धन्यवाद, किनभने उहाँहरूले पनि सहयोग गरिदिनु भयो हाम्रो श्रमदाताहरूलाई।
हो हजुर।
हाम्रो सरसामान साथै सिमेन्ट आइपुग्यो होइन, अझै आउँदैछ।
यहाँ भाग्यमानी श्रमदाता पनि हामीले भेटेछौँ न, तपाईँकै नजिकमा।
मेरै अब लुगा बन्धु हाम्रो पूर्व तेह्रथुमको तराई हरैचा बस्नुहुन्छ, हाम्रो लुगा हो, हाम्रो बन्धु भनौँ न, दाजुभाइ हामी।
हजुर हजुर हजुर
तर अब उहाँ चाहिँ साह्रै भाग्यमानी। हामी अस्ति हिँडेर आयौँ, उहाँ आज गाडी चढेर आउनुभयो।
चाहिँ गाडी फिलिलिलिलिलिली गाडीमा है।
जस भाग्यमानी।
तपाईँ त बडो एउटा राजनीतिक क्षेत्रमा निकै नै अनुभवी ख्यागी होइन, त्यसलाई अझ भन्ने हो भने त भुक्तभोगी है, त्यस्तो व्यक्तित्व हुनुहुन्छ तपाईँ।
थोरबाट। हजुर,
कति वर्षदेखि तपाईँले राजनीति सुरु गर्नुभएको छ?
विद्यार्थी जीवनदेखि नै
विद्यार्थी जीवनदेखि चाहिँ आज राजनीतिक सुरु गर्नुभएको तपाईँले होइन, के छ आज दुम्लिङमा आइसक्दाखेरि उपलब्धि कतिको भयो
लौरो नगई, जागिर नखाई, व्यापार नगरी सबै निरन्तर जस धेरै उपलब्धि छ। अब जस्तै
दार्चुलाको यो दुम्लिङमा आइपुग्दासम्म?
अब यहाँसम्म आइपुग्दा के छ भने मलाई विशेष गरेर जस्तै म त अब वृद्ध हो, 6 र 5 45 भनेको त सानो उमेर होइन होइन।
हो हो
यो उमेरमा पनि जोस जाँगरसहित यो दार्चुलामा पुगेर श्रमदान, अब हामी 2 गते हिँडेको होइन, आज कति गते हो, जस अब लगभग महिनाको हाराहारी चाहिँ पुऱ्याएर हामी फिर्ता हुँदैछौँ।
2-4 दिन छ महिना पुग्न, लगभग 1-2 दिन छ भनौँ न।
त्यहाँबाट चाहिँ हामी फिर्ता हुने। अब मेरो भनाइ, मेरो पनि वृद्ध भएर पनि सबै श्रमदाता मध्येको वृद्धमा धेरै लामो समयसम्म भन्ने रेकर्ड तोड्ने आफ्नो अभिव्यक्ति।
बस्ने श्रमदाता मध्येमा तपाईँ भाग्यमानी हो, भाग्यमानी है।
हो, एकदम म पनि भाग्यमानी हो। हजुर हजुर,
ल, पहिलोचोटि आज दुम्लिङमा गाडी आउँदै गर्दाखेरि त्यहाँ तपाईँ पनि सहभागी हुनुभयो, देख्न पाउनुभयो होइन, त्यो पनि भाग्यमानी नै हो।
देख्नु पनि पाइयो, स्वागत लागि देख्न पाइयो। हजुर, एकदम भाग्यमानी।
हामी सबै भाग्यमानी रहेछौँ नि होइन,
सबै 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 तपाईँ पत्रकार झन् हजुर।
भाग्यमानी। ल हुन्छ, धेरै धेरै धन्यवाद।
ल हस् हस् हस्।
यति बेला हाम्रो साथमा हुनुहुन्थ्यो ज्ञानु इम्बुङ। उहाँ चाहिँ लामो समयसम्म चाहिँ राजनीतिक जीवनमा चाहिँ नि आफूलाई चाहिँ नि समर्पित गरेको त्यस्तो व्यक्तित्व हुनुहुन्छ। लिम्बुवानदेखि लिएर चाहिँ तपाईँको रापरापा राजा ल्याउनेदेखि लिएर चाहिँ होइन विभिन्न राजनीतिक जीवनमा चाहिँ उहाँ होमिएको त्यस्तो व्यक्तित्व पनि हुन्छ साथीहरू। भने अहिले भने चाहिँ यति बेला यो हाम्रो खाद्यान्न जे जति छन् यी चिजहरू चाहिँ नि तपाईँले यहाँ देख्न सक्नुहुनेछ। चामल चाहिँ यी चामलहरूलाई चाहिँ यति बेला खच्चड मार्फतमा, खच्चडको सहायताबाट चाहिँ यति बेला उहाँहरूले चाहिँ लिएर जाने काम, जहाँ चाहिँ चौरामा छ हाम्रो क्याम्प चाहिँ, त्यो चौरामा चाहिँ यो चामल लिएर जाने काम यति बेला हुँदैछ साथीहरू। अहिले हामी यहाँ देख्दैछौँ खच्चड होइन, यो घोडा, तीनवटा घोडा, कोही चाहिँ खच्चड पनि रहेछ। यो खच्चडमा यति बेला चाहिँ यो चामल चाहिँ लिएर जाने काम यति बेला भइरहेको छ साथीहरू। केही छिनमा नै यति बेला यो खच्चडमा लगिएको यो चामल चाहिँ चौरा पुग्नेछ साथीहरू। यो चामल पनि एकदमै भाग्यमानीको चामल रहेछ, किनभने पहिलोचोटि चाहिँ गाडीमा यो चामल आउन सफल भएको छ साथीहरू। एकछिन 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 है। ल साथीहरू यस्तो छ है साथीहरू। ल ल गाडी यति बेला आइपुगेको छ। यो विशेष गरेर चाहिँ आर्मीको गाडी रहेको छ भनेदेखि उहाँहरूले नै आज दुम्लिङसम्म गाडी चाहिँ बाटो खोल्न सफल हुनुभएको छ। त्यसो भएको हुनाले गर्दा अहिले भर्खरै मात्रै चाहिँ घट्टे खोलासम्म, माफ गर्नुहोला, घट्टे खोलासम्म चाहिँ नि यति बेला उहाँहरू चाहिँ नि पुगेर फर्किनु भएको छ है साथीहरू। ल साथीहरू यस्तो छ पछिल्लो समयको दार्चुलाको अपडेट तपाईँहरूलाई हामीले दिइरहेका छौँ साथीहरू। ल यसरी चाहिँ नै यहाँ सेनाको जेसिबी पनि यति बेला घट्टे खोलादेखि फर्किँदै गरेको अवस्था छ साथीहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ घट्टे खोलादेखि यति बेला सेनाको जेसिबी पनि यहाँ फर्किरहेको छ भनेदेखि स्थानीयहरू पनि निकै नै खुसी हामी देखिरहेका छौँ। नमस्कार नमस्कार। लु
नमस्कार। आए आज त गाडी आयो, गाडी आएपछि खुसीले आएँ यहाँ।
आज पहिलोचोटि आज दुम्लिङमा गाडी आइपुगेको छ है, के भन्न चाहनुहुन्छ?
आज पहिलोचोटि गाडी पुग्यो। हजुर, गाडी आइपुग्यो, सबै खुसी भयो। अब डेली दिनदिनै आउँछ भने झन् खुसी। आज मात्रै आएर भोलिदेखि आएपछि फेरि त्यही हो। आज उद्घाटन गरेपछि अब भोलिदेखि डेली आएपछि हामी सबै यहाँका बासिन्दाहरू खुसी खुसी छौँ।
खुसी छ। के छ अब तपाईँहरूको पनि भूमिका रहन्छ होला, गाडी आइसकेको छ होइन, अब यहाँ कतिको अरू गाडी आउला त प्यासेन्जर गाडीहरू भन्ने विषयमा के छ त?
हजुर, आशा त छ, आशा छ।
तपाईँहरूको पहल कदमी कस्तो रहन्छ अब?
अब हाम्रो पहल त यसो दिन डेली आओस्, डेली बनोस्, एक दिन पनि नछुटोस्।
हजुर हजुर
हाम्रो यो नेपालमा दुम्लिङमा गाडी आएपछि हामीलाई अलि खुसी पनि होला, सरल पनि होला, सबैलाई रोजगार पनि होला भन्ने।
हजुर। यहाँकै स्थानीयले भन्नुहुन्छ, तपाईँ आफै पनि यहाँको स्थानीय हुनुहुन्छ, पारिपट्टि हामी गाडी त देख्थ्यौँ तर हाम्रो भूभागमा कहिले पनि गाडी आएन, आज पहिलोचोटि आउँदा एकदमै खुसी छौँ भन्दै हुनुहुन्छ।
आउँदै आउँदैन। खुसी छौँ हामी, एकदम खुसी छौँ। पारीको गाडी देख्दा हामी रुन्छौँ हेर इन्डिया।
पारीको गाडी देख्दा पारी छ तर हाम्रोमा कहिले हो कहिले।
हजुर, हाम्रो कहिले आला, कहिले हो कहिले हो। इन्डियाले त यत्रो चिप्लो गाडी बनाइसक्यो, बाटो बनाइसक्यो, कहाँसम्म पुर्याइसक्यो। हाम्रो नेपालमा यस्तै छ। आज ठगिएको ठगिए छ, हामी ठगिएको ठगिए, झुटोको झुटै। इन्डियाले हामीलाई झुटोको झुटोमा राखेको छ।
हजुर, आज यो गाडी यहाँसम्म आउनको लागि तपाईँको पहल कदमी कस्तो रहेको थियो, आज सफल भइएको छ,
आज सफल भयो। हामीलाई आजै आउँछ भन्ने विश्वास थिएन,
कसरी आज यसरी छिट्टै आयो का?
छिटो आयो। अब यहाँ हामीलाई अहिले हाम्रो बढी शङ्का के को छ भने हर्क साम्पाङले यहाँ पुल खोलेर अनि रोड पनि छिटो भयो भन्ने हामीलाई यो तर्क आएछ।
हर्क साम्पाङले दार्चुलाको यो दुम्लिङमा पुल बनाउँदै गर्दाखेरि पनि त्यसैका कारणले पनि आज यहाँ बाटो अलि छिटो आएको हो कि भन्ने म।
कारणले छिटो आयो, सबै चिजमा चाहिँ चासो भइसकेको छ। अझै के हुन्छ कि, अझै बन्छ कि, यहाँ छिटो छिटो विकास हुन्छ कि भन्ने विश्वास त लागेको छ हामीलाई।
हजुर हजुर।
अब कस्तो हुन्छ,
अब के के छन् यहाँनिर बन्नुपर्ने?
अब बन्नुपर्ने त के बनिएको छ र? आज एउटा माथि पुल मात्रै बनिएको छ, इन्डियाको पुल बनेकै छैन।
छैन।
अब कहिले बन्ने हो, बन्ने हो कि बन्ने होइन, खचर खचर।
हजुर हजुर हजुर।
अनि के हुन्छ कस्तो हुन्छ अब हेरौँ।
अब बाटो बनिदिएपछि हामीलाई पनि अलि खुसी लाग्ला।
खुसी लाग्ला,
अनि डेली गाडी आयो भने हामी घरमा कसैले रुनु नपरोस्, दुःख नपरोस् कसैलाई, होइन?
नपरोस् है। हजुर,
अब हामीले बाहिर जानु नपरोस्, इन्डियातिरको गुलामी नगरोस्, हामीले गुलामी नगर्नु पाओस्, यो हामी खुसी।
नपरोस्। हजुर हजुर,
यसैले चाहिँ रोड गाडी आँगनमा पुगेपछि अझै धेरै छ बाँकी, कति छ कति छ।
धेरै छ।
अहिले त यहाँ घट्टो खोला पो पुग्यो गाडी, अझ गाउँमा त पुगेको छैन।
हजुर, गाउँ पुगेको छैन।
अझ गाउँमा जानु हाम्रो हर्क साम्पाङले त्यहाँ तिरपाल टोकिएको ठाउँसम्म गाडी पुगिदिएपछि अनि त्यहाँसम्म आर्मीले लगिदिएपछि हामीलाई फेरि ढुक्क हुन्छ, खुसी हुन्छ फेरि।
ओहो, खुसी हुन्छौँ। तर यो चाहिँ यति शङ्का चाहिँ गर्न सक्छौँ, हर्क साम्पाङ आएकै कारणले गर्दाखेरि दुम्लिङमा यति छिटो गाडी आएको हो हुन सक्ने चाहिँ शङ्का चाहिँ गर्न सकिन्छ।
हजुर, त्यो झन् खुसी हुन्छ। हामी पक्कै पक्कै शङ्का छ हामीलाई त। पहिले यति चहल पहलै थिएन,
भनेपछि राज्यमा ध्यानाकर्षण भएको हो।
भएकै छ, अहिले भएकै छ।
हजुर,
तर उहाँको अब ध्यानाकर्षणमा हामीले पनि खुसी राखेका छौँ।
खुसी राखेका छौँ।
यो राम्रो रहेछ।
हर्क साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ है?
धन्यवाद दिन चाहन्छु उहाँलाई धन्यवाद।
उहाँसँग आग्रह अनुरोध केही छ अरू?
अरू आग्रह त हामीलाई धेरै छ। अब उहाँको पनि बाध्यता होलान् कि है, अहिले त्यहाँ उहाँभन्दा अगाडि चाहिँ उहाँको हात पहुँच कति छ, कै छ कि छैन के थाहा हुन्छ।
बाध्यता छैन,
अब भएसम्म उहाँको हात पहुँच छ कि भन्ने शङ्का त छ, तर अब के के फेसबुकमा लेखिदिएर के के गराउनुहुन्छ, अब यो के हो के हो हामीलाई शङ्का लाग्छ कि किन गरिरहेका छन्, काम गर्ने मान्छेलाई किन धोका दिन्छन्, काम गर्ने मान्छे नराम्रो भनेर किन भन्दैछन्, बाटो बनाउने मान्छेले बाटो बनाए नराम्रो बनाएछ भन्नु किन भन्छन् भन्ने त्यो हामीलाई पनि त्यो शङ्का लाग्छ कि।
छ। भनेपछि हर्क साम्पाङले त्यसो भनेछन्,
त्यसले उहाँले त भनेको छैन, अरूले भन्छन् कि भन्छन् कि त्यस्तो, अरूले भनिदिन्छन् कि त्यस्तो नभनिदियोस्, त्यसो काम गर्नु दियोस्।
अरूले चाहिँ भन्छन्, ए अरूले चाहिँ त्यसो नभनिदियोस् भन्ने कुरा, काम गर्ने मान्छेलाई काम गर्न दियोस् भन्ने नै।
जसको चाहिँ दिल मान्छेलाई देता छन् नि, उहाँ माया गर्नुहुन्छ, उहाँले देशलाई माया गर्नु दियो नि त, किन उसलाई उसको चाहिँ म दिमागमा चाहिँ किन सर्काउनु पर्यो, किन उसलाई उहाँलाई पनि रुवाउनु पर्यो होइन।
हजुर, हो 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 हो
उहाँले त चासो राखेका छ नि त देशको लागि, गाउँको लागि।
हो हो हो
कहाँ पूर्वदेखि यहाँ पश्चिम आएर दुम्लिङमा, दार्चुलाको दुम्लिङ भन्ने त एकदम विकट ठाउँ हो, त्यो ठाउँमा आएर उसले यस्तो चासो राख्दाखेरि ऊ कस्तो भगवान् हुन्छ फेरि।
हो हो
भगवान् भनेको त कोही छैन, यही हो नि भगवान्, मान्छे रहेछ भगवान्, मान्छे रहेछ कि भगवान्।
हो, छैन, हो हो हो, मान्छे रहेछ भगवान् है। हस् हस् दाजु, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम अन्तिममा भनिदिनुहोस् न सबै संसारलाई सुन्ने गरी।
के मेरो नाम केदार सिंह जोहारी हो, दुम्लिङ चौरा बस्ने।
चौरा बस्ने। ल यति बेला दुम्लिङमा
यस्तो बाटोमा गइरहेछ,
गाडीलाई स्वागत गरिसकेपछि उहाँहरू बाजागाजा सहित घर फर्किँदै हुनुहुन्छ। आज तर बाजै सुन्न पाइएन।
यस्तो छ बाटो, यो काँडाले घोच्दा घोच्दा आधा घाइते हुने जस्तो छ यो।
ल है, सघाइदिँदै हुनुहुन्छ उहाँहरूले श्रमदाताको खानेकुरा। फाइनली यति बेला क्याम्पमा आइपुगेको छ चामल। भर्खरै मात्र यो चामल चाहिँ नेपाली सेनाको गाडीले सशस्त्र प्रहरीको चाहिँ नि क्याम्पसम्म ल्याइ पुर्याइदिएको अवस्था थियो भनेदेखि यति बेला यो चामललाई त्यहाँबाट घोडा मार्फत चाहिँ यति बेला यहाँ ल्याउने काम भएको छ साथीहरू। क्याम्प चाहिँ यो है हाम्रो। ल फाइनली यसरी आइपुगेको छ है त। ल प्रसाद त आहा, ल प्रसाद हेर्नुहोस् है साथीहरू। ल तपाईँहरूले देख्न सक्नु यहाँ प्रसाद, यो पनि प्रसादै हो, प्रसाद हो।
फाइनली आज पूजा भएको छ र पूजाको प्रसाद यहाँनिर हेर्नुहोस् यसरी।
ल ल साथीहरू, यति बेला हामी चाहिँ नि फाइनली दार्चुलाको पुल निर्माण भइरहेको स्थलमा यति बेला हामी आइपुगेका छौँ साथीहरू। यति बेला यहाँ टिका लगाइदिने काम हुँदैछ साथीहरू, यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ।
यहाँ हाम्रो पुजारी
ल हाम्रो टिकाको पनि प्रसाद सरले नै हामीलाई दिनुहुन्छ।
ल सबैकै तिनजनाको यो
हाम्रो प्रसाद सरले ल यसरी टिका ग्रहण गर्दै हुनुहुन्छ।
यति बेला यहाँको
यहाँको नानीहरूले यसरी टिका लगाइदिँदै हुनुहुन्छ।
टिका लगाइदिँदै हुनुहुन्छ साथीहरू। ल
ल हे एकदमै गजबको।
ल
ल यो
ल प्रसाद सरले यहाँनिर दक्षिणा
ल ल साथीहरू, यति बेला चाहिँ हाम्रो
दिँदै हुनुहुन्छ।
अङ्कल यस्तो गर्नु।
नैना बुढाथोकी हुनुहुन्छ, उहाँ चाहिँ निकै बाटी छिन्।
हो नैना नानी साह्रै राम्री, ब्युटिफुल।
नैना बुढाथोकी मलाई थाहा छ, बोल्न निकै माहिर छिन्, सबै कुरा जान्दछिन्।
ओहो ल ल है,
ल साथीहरू, यति बेला यहाँ चाहिँ नि
ल हेर्नुहोस् है, यहाँ नानीले मलाई टिका लगाइदिँदै हुनुहुन्छ।
टिका लगाइदिने काम यति बेला भइरहेको छ यहाँको संस्कार संस्कृति अनुसार। भने चाहिँ यति बेला प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। यहाँ प्रसाद खाने काम, प्रसाद सरले प्रसादै खाँदै हुनुहुन्छ यहाँ।
ल प्रसाद ग्रहण गर्नु पर्यो आज।
ल ल सा, ओहो,
ल आउनु है साथीहरू, प्रसाद खाउँ।
ल प्रसाद झ्याप कि झ्याप, यो प्रसाद हाम्रो हो।
ल आज भूमि पूजा, यो देव पूजा हो।
ए ओहो, ल ल साथीहरू, यति बेला प्रसाद चाहिँ यहाँ छ साथीहरू।
है भूमि पूजा भयो यहाँ होइन,
अरे तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ यसरी चाहिँ नि यहाँ चाहिँ पूजा गरिएको छ भने चाहिँ च्याङ्राकै टाउको राखिएको रहेछ यहाँनिर। ल
उहाँले पूजा गर्नुभयो होइन, यो एकदम राम्रो पूजा गरियो होइन।
आज सफलतापूर्वक सम्पन्न भयो होइन?
अब अलिकति के
ए हजुर, मलाई यहाँ राख।
ए कुकुरले खान्छ।
भने यहाँ भाषा पनि मिलेन होइन, उहाँहरूको भाषा र हाम्रो फरक भयो होइन, तर एकदम राम्रो पूजा उहाँले गरिदिनु भएको छ। र जस्तै यो ठाउँमा जस्तै हाम्रो यो काम हुन्जेल, यो प्रोजेक्ट सकिन्जेल चाहिँ अब दुर्घटना नहोस्, केही नहोस् भनेर उहाँले चाहिँ बल मागिदिनु भएको छ होइन। उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो सम्पूर्ण टिमदेखि, हाम्रो पार्टीको टिम तर्फबाट र हाम्रो व्यक्तिगत र हामी सारा श्रमदाताको टिमबाट उहाँलाई धेरै धेरै धन्यवाद दिँदै होइन, हामी चाहिँ अब करिब पूजा सकेर हामी चाहिँ यो पूजाको प्रसाद खाने, मैले चाहिँ खाइसकेँ, हजुरहरू चाहिँ भर्खर आउँदैछ, हजुरहरूले खानु चाहिँ।
हजुर, हस्, प्रसाद खाँदै हुनुहुन्छ, खाने कार्यक्रम छ होइन? ए हजुर, ल ल, हस् हस्, धन्यवाद।
हस् ल, धेरै धेरै धन्यवाद।
जनाउनु।
ल प्रसाद कस्तो छ सर?
प्रसाद खाँदै हुनुहुन्छ हाम्रो प्रसाद सरले, प्रसादै खाँदै हुनुहुन्छ।
यो पूजा हाम्रो यहाँको स्थानीयको चाहिँ रीतिरिवाज अनुसार आज भूमि पूजा र हाम्रो पुल पूजा पनि हो होइन, फाउन्डेसनको। अस्ति नै गर्नुपर्ने पुजारी बा चाहिँ माथि ऊ जानुभएको थियो, लेक जानुभएको थियो र हिजो आइपुग्नु भएर आज पुजारी दाजुलाई चाहिँ पूजा गर्नु लगाएको। यहाँ श्रमदाता केही कसैलाई चोटपटक नलागोस् भनेर यहाँको रीतिरिवाज अनुसार पूजा गरेको आज।
ए
ओहो,
हजुर
ए ल
आज काम हुन्छ कि हुँदैन सर?
बस्नु न। अब यो पूजापछि इभिनिङमा अब हुन्छ, किनभने आज इभिनिङ नहुन सक्छ, किनभने तल सामान ओसार्दैछ नि त।
ल, अब चाहिँ पूजा
काम त हुँदैछ।
हजुर काम हुँदैछ।
भइसकेको छ भने अब म पनि खाजा खाँदैछु।
ल है साथीहरू, प्रसाद लिँदैछौँ हामी साथीहरू।
पूजा ल हुने प्रसाद।
अब भने चाहिँ ल है साथीहरू, यस्तो छ।
धन्यवाद।